यो झाडीबाट हामी सत्तलतर्फ छिर्दैछौँ। यो क्षेत्रमा पनि घाँसहरू टन्नै पलाएको छ, हेर्न नहुने अवस्थामा छ। कम्तीमा यो झाडीलाई सफा गर्न त गाउँपालिकाले सक्छ। म यहाँ देखाउँछु, यहाँको शिलालेख चाहिँ यो अवस्थामा छ, यसरी झाडीमा फ्याँकिएको अवस्थामा हामीले देख्यौँ। यो झाडी त सफा गर्नु पर्यो नि, उखाली नसक्नु छ झाडी, के भन्ने यो। ल, यो ऐतिहासिक शिलालेख हो। यो सत्तलको बारेमा चाहिँ यहाँ सबै कुराहरू छन्।
हेर्नुहोस् त, यो अवस्थामा छ, पुरै घाँस पलाएर एउटा यो चाहिँ घारी बनेको छ, वन जस्तो बन्दैछ यो ठाउँ। ए सबै घाँसै घाँस। ए पुरै यो तपाईँको पौवाको गाह्रो चाहिँ एकदमै पहिरिएको हामी देख्न सक्छौँ। पुरै यो सबैतिर यो बनमाराको मुनि मुनि पन्साएर हेर्ने भनेदेखि चाहिँ यो यसपालिको यो बर्खामा चाहिँ यो पहिरिएको छ। इँटाहरू भरिभरि झरेर पुरै ठुल्ठुला इँटाहरू झरेर टुक्रा टुक्रा एउटा यो बनमारा घारीमा पुरै यो क्षेत्र परिणत भएको छ। साह्रै दुःख लिएर यसलाई सुनेको नसुने, देखेको नदेखे गर्न चाहिँ कदाचित पनि मिल्दैन। यो उहाँहरूको चाहिँ एउटा यो चाहिँ भनौँ न नालायकीपन हो। हाम्रो टुरशालाका दर्शकहरूलाई हामी यति बेला चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 स्थित बुङकोट घाट क्षेत्रमा आइपुगेका छौँ। र यो बुङकोट घाट चाहिँ धेरै हिसाबले ऐतिहासिक छ। प्रथमतः यो ठाउँमा तपाईँको चाहिँ एउटा बुङकोट घाट सत्तल यो महावीरेश्वर महादेवको चाहिँ मन्दिर पनि रहेको छ, जुन चाहिँ ठ्याक्कै पारिपट्टिको शहीद लखन गाउँपालिका, यो गोर्खा पर्छ, गण्डकी प्रदेशको गोर्खा जिल्लाको शहीद लखन गाउँपालिकामा पर्छ। हामी त्यहाँ पनि पुग्छौँ। सँगै ठ्याक्कै बुढी गण्डकी वारीपट्टि यो ज्वालामुखी गाउँपालिकाको खरी गाविस अन्तर्गत नै चाहिँ यहाँ चाहिँ भीमसेन थापाले लगाएका अहिले चाहिँ 20 देखि 25वटा आँपका वृक्षहरू छन्। यो बारे हामीले पहिला पनि स्टोरी गरेका थियौँ र अहिले केही आँप पाकिरहेका रहेछन् भने हामी त्यो आँप पनि चाख्नेछौँ, त्यो पनि खानेछौँ। सँगै अहिले यो बुढी गण्डकी नदी यो भदौको महिनामा बडो धमिलो वेगवान भएर बगिरहेको छ, हामी त्यो दृश्यहरू पनि देखाउनेछौँ र यो यहाँको स्थानीयता, यहाँको चाहिँ यो भौगोलिक अवस्थाहरू पनि देखाउनेछौँ। यहाँ चाहिँ हाम्रा चाहिँ एकदमै नेपालका ठुला वातावरणविद तीर्थबहादुर श्रेष्ठले पनि आएर चाहिँ यो आँपको बखान, यहाँ फल्ने ठुलो तौली धान, राम तौली धानको चाहिँ व्याख्या गर्नुभएको हामीले चाहिँ नेपाल नखुलेको पाटो भन्ने पुस्तकमा पढ्न पाउँछौँ। त्यो चिजहरू पनि, त्यो फाँटहरू पनि हामी देखाउनेछौँ र अहिले चाहिँ हामी तपाईँलाई त्यसतर्फ लानेछौँ। यो हरिया धानका फाँटहरू चाहिँ हामी यति बेला यो बुढी गण्डकीको ठ्याक्कै माथि बुढी गण्डकीले सिँचाइ गरेको यो धान फाँटहरू हामी देखिरहेका छौँ। यो सबै अहिले यति बेला चाहिँ धान गोड्ने समय पनि चलेको छ र स्थानीयहरू चाहिँ अहिले धान खेतमै धान गोडिरहेका दृश्यहरू यहाँ देख्न सक्छौँ। यो पुरानो घरहरू पनि रहेको छ। यो बुढी गण्डकी डुबान प्रभावित क्षेत्र पनि भएकाले यहाँका घरहरू चाहिँ हालसम्म पनि पुरानै अवस्थामा रहेको र यहाँ नयाँ निर्माण भएका घरहरू छैन। यो दृश्य पनि हामी अहिले देखिरहेका छौँ र एकदमै मिलेका फाँटबारीहरू हामी देख्न सक्छौँ यहाँ। सामान्य तपाईँ देखिरहनु भएको छ, बुढी गण्डकी नदी ठ्याक्कै देखिरहेको छ त्यहाँनिर। बाटोहरूमा चाहिँ यो भेल पसेका भएर बाटो चाहिँ एकदमै यो पानी बग्ने खोला जस्तो पनि देखिएको छ। बडो गाह्रो बाटो छ र अहिले बाइक ड्राइभ चाहिँ सर प्रेम वास्तोला सरले गरिरहनु भएको छ। हामी ठ्याक्कै अहिले यो आँपको वृक्षहरू, भीमसेन थापाले लगाएको आँपको वृक्षहरू हाम्रो सामान्यको दृश्यमा हामी देखिरहेका छौँ। बाटो एकदमै असजिलो छ यो बाटो, थोरै पनि ताल मिलेन भनेदेखि हामी चाहिँ यहाँ अहिले भर्खरै बाइक पल्टिन्छ। र अहिले हामी ठ्याक्क सामान्य चाहिँ बुढी गण्डकी नदीमा एउटा नदी, सहायक नदी मिसिन आएको देखिरहेको छौँ।
उदैको त्यो।
र यति बेला चाहिँ हामी घना घना ठुला ठुला यो भीमकाय चाहिँ आँपका वृक्षहरू देखिरहेका छौँ। सामान्य यो आँपका वृक्षहरू चाहिँ भीमसेन थापाको समयकालमा लगाइएको वृक्षहरू हो। पारिपट्टि भीमवीरेश्वर महादेव र वारिपट्टि चाहिँ यो एकदमै रैथाने प्रजातिको आँप, यिनीहरू चाहिँ अहिले पनि बिउ जोगाएर बसेको छ।
र यी हामी अहिले आँपका वृक्षहरू एकदमै ठुला ठुला रुख, चौताराका चाहिँ हाँगा जस्ता एकदमै विशाल विशाल हाँगाहरू भएको यो रुख देख्दैछौँ। बडो यो राइड पनि गजब भइरहेछ। एकदमै हामी चाहिँ यो वनमासाहरूको घारी घारीबाट बिचबिचबाट छिरिरहेछौँ। र यो चाहिँ मरणघाट पनि भएकाले यहाँ चाहिँ त्यस्ता खालका संरचनाहरू पनि हामी देख्न सक्छौँ। र अहिले यति बेला हामी एकदमै ठ्याक्कै यो भीमसेन थापा लगाएको आँप बगैँचाभित्रै छौँ। यहाँ आँपका वृक्षहरू एकदम विशाल विशाल वृक्षहरू हामी देखिरहेका छौँ। सामुन्ने पनि देख्न सक्नुहुनेछ, यतापट्टि दुवैपट्टि सडकको दुवैपट्टि चाहिँ विशाल विशाल आँपका वृक्षहरू पनि रहेको छ। र यो चाहिँ पारी गोर्खा तर्ने पुल हो यो। यहाँबाट चाहिँ धादिङ र गोर्खाको सीमा स्थलको यो सङ्गम स्थल पनि हो यो। हामी त्यो पनि देखिरहेका छौँ। र सामान्यपट्टि ठुला ठुला आँपका वृक्षहरू हामी देखिरहेका छौँ। र यहाँ अहिले दृश्यमा अगाडि पशुपति मन्दिर पनि देखिएको छ। यहाँ चाहिँ यो कार्तिकको समयमा यो ठुलो मेला लाग्ने गर्दछ। र यो दृश्यमा यति बेला चाहिँ पशुपति मन्दिर र पारिपट्टिको सत्तल पनि देखिएको छ। भीमवीरेश्वर सत्तल, महादेव मन्दिरको सत्तल पनि देखिरहेको छ। यो बेला बालादेवी यो आवीको ठ्याक्कै बाहिर बसिरहेको छौँ। बच्चाहरूको अहिले समय खाजा खाने समय भएकाले बच्चाहरू खेलिरहेको दृश्यहरू पनि हामी देखिरहेका छौँ। हाम्रो चाहिँ आजको भ्रमणको उद्देश्य चाहिँ यता स्कुलभित्र नभएकाले भित्र छिरेनौँ हामी। बच्चाहरू खेलिरहेको हामी देख्न सक्दछौँ। बेला चाहिँ हामी यो बालादेवी माविको चाहिँ ठ्याक्कै गेट अगाडि उभिरहेछौँ र यस स्कुलका चाहिँ प्रह शिवलाल श्रेष्ठ सरसँग चाहिँ हामी फोन सम्पर्क भएको छ। उहाँले हामीलाई समय दिनुभएको छ। हामी उहाँसँग यो आँपको बारेमा पनि केही विषयमा रहेर कुराकानी गर्नेछौँ, किनकि विद्यालयको हाताभित्र पनि विभिन्न हामीले 14-15वटा आँपका वृक्षहरू गनेका छौँ। पक्कै पनि स्कुलले पनि यो आँपको लागि संरक्षणको लागि केही न केही कार्यक्रमहरू लिएर आएको हुनुपर्छ। हामी उहाँसँग भित्र छिरेर थप कुराकानी गर्नेछौँ।
11 मात्रै देख्यो।
11वटा आँप त यहीँ पऱ्यो,
हजुर सर, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14वटा रहेछ, 15वटा रहेछ।
15वटा चाहिँ तपाईँभित्रै पऱ्यो, तपाईँकै हाताभित्रै पऱ्यो।
छ सर,
भनेपछि त्यसलाई त अब त तपाईँहरूले त एकचोटि कलमी गराएर अरू पनि
सोच्ने त्यही नै छ सर।
भने सिजनमा त बच्चाहरूले आँप पनि मजाले झारेर खान्छन् होला नि होइन? तपाईँको टिपेर खाने यो हाताभरि तपाईँको भुइँभरि हुँदा हो।
खान्छ सर बुढाहरू, अब त्यही हो होइन, बच्चाहरू होइन झट्टी हाल्न खोज्छ, रुखा तल्न खोज्छ, तैपनि यो पाकेपछि तिमीहरूले पनि खाने हो, यहीँ झर्छ, अब तिमीहरूले खाने हो, झरेको आँप मात्रै पाएको आँप मात्रै खाने भनेर भनेको। अनि कोही कोही बेला चाहिँ त्यस्तो गरी रुखा चढ्ने मान्छे आयो भने यसो हल्लाइदिनु ल खाऊ भन्ने।
बेच्ने त्यस्तो केही कार्यक्रमहरू गरिरहेको छ कि छैन?
हजुर, हामीले त्यो सोच चाहिँ राखेका छौँ र हामीले कसरी गर्ने, कसरी अघि बढ्ने भन्ने कुरो चाहिँ हामी त्यस विषयमा चाहिँ अल्मलिरहेछौँ। अनि अब यसलाई चाहिँ पहिले जुन सुरुदेखि नै के आउनु न यस विशेषज्ञहरूसँग चाहिँ हामीले यसलाई कसरी गर्न सकिन्छ भन्ने कुराहरू गर्दाखेरि यसलाई पहिले सुरु पुस माघदेखि नै यसको चाहिँ होइन संरक्षणतिर लाग्नुपर्छ। अनि पछि गएर होइन फुल खेल्दाखेरिदेखि नै यसमा चाहिँ होइन औषधि विषय होइनहरूको चाहिँ प्रयोग गर्नुपर्छ। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू आयो। तर हामीले त्यति राम्रोसँग यसो उत्पादन लिन सकेका छैन। अब संरक्षण गर्नु भन्यो अब बढी चाहिँ होइन झर्ने कुहिने फुट्नेले गर्दाखेरि राम्रा आँपहरू पनि छन्, तर त्यति गराउन सकिएको छैन। अब अहिले चाहिँ हामीले अब वडा अध्यक्षले चाहिँ अस्ति आएर पनि भन्नुभएको थियो, अब आगामी सालबाट चाहिँ हामीले यसलाई सुरुदेखि नै यसलाई चाहिँ उपचार गर्दै लगेर यसबाट हामीले लाभ पनि लिनुपर्छ भन्ने कुराहरू भएको छ। र अहिले हामीले यो एक कुन संस्थाबाट आएको थियो यो होइन, कलिला आँपहरूबाट पनि यसबाट चाहिँ अचार बनाउनुको लागि चाहिँ सुकाएर सुकुटी जस्तो बनाएर राखेर गर्न सक्यो भने हुन्छ भन्ने कुरोहरू भएको थियो। त्यो समयमा हामीले खासै त्यति यसपालि धेरै नै फलेन, त्यो गर्न चाहिँ सकेन। आगामी वर्षको लागि चाहिँ अब यसबाट कलमी बिरुवाहरू बनाउने भनेर चाहिँ अहिले चाहिँ हामीले केही थोरै मात्रामा यसको होइन पयाँ र बिरुवाहरू चाहिँ सङ्कलन गर्न थालेको छ। भोलि चाहिँ त्यसबाट चाहिँ बिरुवा निकाल्ने। अब होइन यो बुढाहरू भयो, थोत्रो भयो, अब घट्दै गयो, अब यहाँ पनि होइन बिरुवाहरू लगाउने, त्यसपछि हाम्रो आसपासका ठाउँहरूमा त्यस्ता ठाउँ होइन सम्भव भएका ठाउँहरूमा चाहिँ फेरि आँपहरू चाहिँ लगाउने, झट्टै डुबान होला जस्तो हामीलाई होइन लागेन।
जस्तो नि सर, बाहिरको आँप र यहाँको आँपमा के फरक छ?
बजारको आँप र यो आँप त धेरै फरक छ होइन। यहाँ चाहिँ होइन जति बोट छन् त्यति स्वाद छ, त्यति होइन राम्रो छ। यसलाई राम्रो संरक्षण गर्न दियो भने राम्रो राम्रो जातका आँपहरू पनि छन्।
कति जातका कति जति होला यसो के भन्न सकिन्छ सर अनुमानित?
अहिले यो बगैँचा एरियामा एकचोटि हामीले झन् झन् 106 बोट गरेको गनेको थियौँ। अहिले घट्दै गएर अब लगभग 80-85 बोटहरू बाँकी होला जस्तो लागेको छ। यो होइन यो विद्यालयको हाता बाहेक अरू यो बगैँचामा चाहिँ भीमसेन बागीका बगैँचामा चाहिँ।
ए हजुर, बगैँचा। हजुर,
आँपको लागि खान जस्तो बाहिरबाट पनि आउने कुरा सुनेको थियौँ यहाँ होइन, एक खालको चाहिँ मेलै लाग्छ आँपको सिजनमा भन्ने कुरा छ।
हजुर,
त्यस्तो के छ हजुरको अनुभवमा?
मलामीहरू आउनलाई पनि एकदम तछाड मछाड तछाड मछाड हुने।
तछाड मछाड गर्ने।
पहिला चाहिँ त्यो थियो है।
हजुर।
हजुर,
अब पहिला चाहिँ होइन जब होइन मलामी आउने भनिसकेपछि आउने, अनि त्यसपछि होइन जब लासहरू गरिसकेपछि आँपहरूको लागि चारी गर्ने, लिएर जाने, खान पाइन्छ भनेर बढी होइन उत्सुक हुन्थे। तर अहिले चाहिँ त्यति अब बजार एरियामा पनि आँपहरू पाइने भयो। कतिपय चाहिँ अब अहिले विकासी आँपहरू आफ्नो होइन बारीहरूमा पनि लगाउन थाले। त्यसको उत्पादन यहाँ राम्रो पनि कम हुँदै गयो, यो बुढो हुँदै गएर किराहरू बढी लाग्ने र आफू आफूले होइन आफ्नो क्षेत्रमा आफ्नो बारीमा चाहिँ लगाउने भइसकेपछि पहिलाको जाँचमा चाहिँ अहिले चाहिँ अलिकति कम छ, धेरै देखिन्छ।
त्यो सरलाई थोरै मैले अन्तिम प्रश्न जोड्न आँटेँ, जस्तो यसको स्वाद अनि यसको चाहिँ गएर यो कुन कुन हुन्छ नि, कति जातका आँपहरू छन्, केही कुराहरू ठुलो सानो,
जस्तो कुनै आँपको कोया ठुलो, कुनै आँपको सानो हुने, यसको चाहिँ कस्तो छ?
अब यो अहिले हाल त हामी त्यति गइरहेको छैन। यही होइन बगैँचामा 1-1.5 किलोको सम्मको आँपहरू होला, त्यस्तो आँप त्यस्तो छन् धेरै ठुला आँपहरू, अब फर्से आँप भने, भैँसे आँप भने होइन, यस्ता चाहिँ लोरे आँपहरू भने ठुल्ठुला होइन।
एउटै आँप 1.5 किलोको ठुल्ठुलो आँप फल्ने। हजुर
त्यसै गरी होइन हिउँदे बम्बई अलिक चाँडै होइन, अब जेठ होइन जेठ ताकै पाक्ने त्यस्तो हिउँदे बम्बई भनिने आँपहरू छ।
हजुर
हरेक कलमी भने कलमी आँपहरू भन्छ, काली आँपहरू भन्छ, हरेक किसिमको चिनी आँपहरू। यो नाम त कतिखेर कति होइन, अब बुढापाकालाई चाहिँ अलि अनुभव थियो होला, तर मलाई चाहिँ त्यति अनुभव छैन।
हजुर
तैपनि यहाँ जात चाहिँ धेरै छन्, यति नै भनेर चाहिँ भन्न सकिने अवस्था छैन।
भनेपछि यो आँपलाई संरक्षण गरेर अघि हजुरले भनेपछि पालिकाले वडाले पहल गर्ने र यसलाई चाहिँ कलमी गरेर चाहिँ कम्तीमा पालिकाभरिको किसानहरूलाई निःशुल्क वितरण गर्ने हो भने यो आँपले चाहिँ एक खालको व्यापकता पाउँथ्यो होला होइन, उत्पादन पनि बढ्थ्यो होला।
हजुर हजुर, लगभग हाम्रो टार्गेट चाहिँ त्यही नै हो, त्यो गराउने भनेर।
हजुर
जस्तो विद्यालय छातामा पनि देख्यो, विद्यालयले पनि अब आगामी वर्ष अघि त हजुरले भन्नुभयो होइन, कलमी गरेर के अलि थप विस्तार गर्ने योजना छ कि छैन?
हजुर हजुर, हाम्रो यो विद्यालयको होइन अब धेरै नै खाली भइसक्यो, अब पुराना रुखहरू अब जम्मै ढलिसके होइन। त्यसकारण अब यही आफ्नो एरिया के अरे विद्यालयको हाताभित्र मात्रै भने पनि लगाउने भनेर चाहिँ सोच होइन बनाएको थियो। अब होइन धेरै नै होइन भोल्युममा गरौँ, बरु वडाबाट केही होइन आर्थिक सहयोग गर्नुपर्ने भए, प्राविधिक सहयोग गर्नुपर्ने भए म सहयोग गराउँछु सर। अब यहाँबाट चाहिँ यस विद्यालयबाट सुरुवात गर्नु पऱ्यो भनेर उहाँले भन्नुभएको छ।
हजुर।
ठिक छ, अब हामी अघि बढ्छौँ। तपाईँहरूले अब यहाँ आवश्यक होइन विज्ञ र आवश्यक उयोहरू गरिदिनुहोस्। हामी होइन विद्यार्थीहरूले पनि अनुभव बटुल्दै जान्छन् होइन, र प्र्याक्टिकल रूपमा चाहिँ हुन्छ र हामीले पनि धेरै अनुभव गर्न सक्छौँ र यो क्षेत्रलाई अथवा होइन अन्य क्षेत्रहरूमा पनि यसरी चाहिँ गराउन सक्छौँ होइन, पठाउन सक्छौँ भन्ने कुराहरू चाहिँ केही कुराहरू चाहिँ अघि बढेको छ।
यो देखिएका आँपका वृक्षहरू चाहिँ यति बेला यो बुढी गण्डकी तीरको चाहिँ आँपको रुखहरू हो। यो चारैपट्टि ठुल्ठुला आँपका रुखहरू हामी देख्न सक्छौँ। एकदमै एउटा रुखको हाँगाले अर्को रुखको हाँगालाई छोएको छ। यो बडो एकदमै ठुल्ठुलो चौतारो जस्तो देखिएको छ। एकदमै यो मिठो मिठो एकदमै दाना लाग्ने आँप फल्ने विभिन्न जातका आँप छन् यहाँ, एउटै जातको आँप पनि छैन। विभिन्न जातका एकदमै ठुला ठुला आँपहरू, कुनै कुनै आँप त 1 देखि 1.5 किलोसम्मको हुने कुराहरू पनि अघि हामीलाई विद्यालयको प्रहले बताउनु भयो। र सामुन्नेपट्टि ठ्याक्कै हामी देखिरहेछौँ आँपको वृक्षले पनि ठ्याक्कै बुढी गण्डकी नदीलाई नै छोइरहेको छ र सामुन्ने बुढी गण्डकी नदी बगिरहेको छ भने पारिपट्टि गोर्खा जिल्ला पनि रहेको छ। यो मरण घाट पनि भएकाले यहाँनिर चाहिँ त्यस्ता खालका संरचनाहरू पनि हामी देख्न सक्छौँ। यहाँनिर पारि पारिसम्म पनि माथिल्लो कामलामा पनि ठुला ठुला आँपका वृक्षहरू देखिरहेको छ। र यो बुढी गण्डकी नदी अहिले यति बेला दृश्यमा हामी देख्न सक्छौँ। एकदमै मजासँग बुढी गण्डकी नदी को एउटा छङ छङ गरेको आवाज पनि हामी सुनिरहेका छौँ।
र हामी यति बेला चाहिँ बुढी गण्डकी तीरतर्फ थोरै तल झरेका छौँ। त्यहाँ चाहिँ स्थानीय माझी दाईहरूले त्यो एउटा माछा पनि मारिरहनु भएको छ। हामी उहाँहरूसँग पनि यस विषयमा थोरै कुराकानी यहाँनिर यो भिडियोमा जोड्नेछौँ। र यो अहिले बुढी गण्डकी नदी हामी देखिरहेका छौँ।
बुढी गण्डकी किनारमा छ। यहाँ माझी दाईहरूले चाहिँ माछा मारिरहनु भएको छ। कुराकानी गर्न राजेन्द्रजी अगाडि बढिरहनु भएको छ।
र अहिले यति बेला चाहिँ हामी ठ्याक्कै यो धादिङ र गोर्खाको सीमास्थल, बागमती प्रदेश र गण्डकी प्रदेशको पनि सीमास्थल बुढी गण्डकी नदीको चाहिँ ठ्याक्कै एकापट्टि धादिङपट्टिको छेउमा बसेर बोलिरहेका छौँ। खोलाको आवाज चाहिँ मेरोभन्दा ठुलो सुनिरहेको होला। र पारिपट्टि हामीले यति बेला चाहिँ ठ्याक्कै बुङकोट घाटको यो पुल देखिरहेका छौँ। यो पुलले चाहिँ धादिङ जिल्ला र गोर्खा जिल्लालाई जोड्ने काम गर्छ। र अहिले हामी त्यो पुल तरेर त्यो पुलदेखि ठ्याक्कै पारिपट्टि चाहिँ ऐतिहासिक एउटा मन्दिर रहेको छ, भीमवीरेश्वर महादेवको मन्दिर। यसलाई सत्तल पनि भन्ने गरिन्छ। यहाँ ठुलो जात्रा लाग्ने गर्थ्यो स्थानीयको भनाइअनुसार पहिला पहिलाको समयमा। त्यो जात्रा अहिले पनि लागिरहेको छ। एकादशीमा पनि यहाँ जात्रा लाग्छ र हामी त्यहाँ पनि पुग्नेछौँ। र त्यहाँ पारिपट्टि अहिले शहीद लखन गाउँपालिकामा गएर त्यहाँका केही स्थानीयसँग पनि कुराकानी गर्नेछौँ। भर्खरै हामीले यहाँ अहिले केही माझी, यही यतैका माझी समुदायले माछा मारेको दृश्यहरू पनि कैद गऱ्यौँ। र पारिपट्टि गोर्खापट्टिका पनि स्थानीयहरू बाख्रा पनि चराइरहनु भएको छ। सम्भव भएसम्म हामी उहाँहरूसँग पनि कुरा गर्नेछौँ र उहाँहरूलाई पनि यो भिडियोमा जोड्नेछौँ। र अहिले हामी यो बुढी गण्डकीको छङछङ आवाज देखाउँदै अब हामी यो नदी तरेर पारी जानेछौँ। आएको बाबु खुमलटारीबाट माछा मार्न आएको हो।
बुढी गण्डकीमा खोलामा कति हिजो पनि माछा मारेको हो? मारेको छैन। कति पर्छ माछा मार्दाखेरि यसो आजभोलि?
माछा आधी किलो जति पर्छ।
आधी किलो जति माछा पर्छ? ए, अनि के नाम हो हजुरको?
सञ्जीव कुमार।
सञ्जीव कुमाल। ए ल हस्, माछा मार्नु होला है त। हामी चाहिँ अब ठ्याक्कै अहिले यो पुलमा आएका छौँ। यो पुल तर्ने बित्तिकै चाहिँ धादिङ जिल्लाको सकिएर गोर्खा जिल्ला लाग्छ। हामी चाहिँ यति बेला धादिङ जिल्लामा उभिएर बोलिरहेको छौँ। म थोरै पछाडि हट्दै गएपछि अब गोर्खा जिल्ला क्रमशः सुरु हुन्छ। यो नदीको ठाउँ आउँदैछ है त। पुरा पुरा हुँदै।
हो, धादिङ जिल्लाबाट गोर्खातिर लाग्ने।
र हामी चाहिँ यति बेला ठ्याक्कै पुल क्रस गरेर गोर्खा जिल्ला प्रवेश गरिसकेका छौँ। र यो चाहिँ गोर्खा जिल्लाको शहीद लखन थापा गाउँपालिका हो। र यहाँ चाहिँ सानो एउटा बजार क्षेत्र पनि छ। हामी थोरै समय यहाँ पसेर चिया खाजा खान्छौँ। अनि चिया खाजा खाइसकेपछि हामी चाहिँ भीमवीरेश्वर महादेवको मन्दिरतर्फ जान्छौँ। होइन, हामी खाजा खान्छौँ होइन त?
अब खाजा खान्छौँ केही समय, त्यसपछि भीमवीरेश्वर महादेवको यहाँ सतल छ अलिक परतिरपट्टि, गोर्खा जिल्लाको यो शहीद रामलखन शहीद गाउँपालिकाभित्र पर्छ। त्यसतर्फ गएर चाहिँ त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्छौँ। त्यसपछि आज हामी फेरि मैदीतर्फै फर्कन्छौँ।
र हामी चाहिँ यति बेला खाजा खानको लागि चाहिँ यो शहीद लखन थापा गाउँपालिकातर्फ जाँदैछौँ। र यो सामान्य देखिएको यो जुन यो गेट छ, यो चाहिँ भीमवीरेश्वर महादेव मन्दिरको सत्तलको एउटा गेट हो है। यो गेट एउटा गेट हो। यहाँबाट पनि पहिला चाहिँ यो पुल नबन्दाखेरि चाहिँ यहाँबाट चाहिँ यो प्रवेश रहेको थियो। यहाँ सामान्यको झोलुङ्गे पुल छ। यो झोलुङ्गे पुलबाट चाहिँ पारीका स्थानीय भक्तजनहरू चाहिँ यतापट्टि जात्रा भर्नको लागि आउने गर्नुहुन्थ्यो। त्यो गेटको संरचना हामी अहिले पनि देख्न सक्छौँ। यो चाहिँ घरहरू एकदमै गाह्रोहरू फुस्केको घरहरू हामी यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ एकदमै चकमन्न आनन्द छ, एकदमै खोला किनारको गाउँ। के प्रेम सर, खाजा के खाने हो?
अब खाजा एक के पाइन्छ, हामी ग्लोबल होटल आइपुगेका छौँ अहिले। यो नामजुङबङ बुङकोट घाट गोर्खा। पहिले पनि एकचोटि आएर हामीले यहाँ खाजा खाएर गएका हौँ, अनि फेरि पनि यसपालि खाजा खान आइपुगेका छौँ। अब यहाँ साउ साउनीलाई सोधेर के खाजा भन्छ, त्यसपछि हामी यहाँ खाजा खाएर भीमवीरेश्वर महादेवको यो सतल पुग्छौँ। त्यसपछि अघि मैले भनेपछि फेरि अघिकै बाटो हुँदै हामी मैतीकोट पुग्छौँ।
होइन, तर यसको यो मलाई चाहिँ के चिजबल मनपर्ने यो चिजबल चाहिँ। अनि हामी एकचोटि बर्दिया पुगेका थियौँ। बर्दिया पुग्दाखेरि चाहिँ दाङको क्षेत्रतिर कतै लाग्छ, राति 11-12 बजेतिर कहीँ पुग्यौँ। त्यतिखेर त्यहाँ चाहिँ खाना लायक केही पनि थिएन कि, यति फोहोर यति बिजोग थियो राति 11:30 बजे। अनि यो चिजबल देखियो। अनि पहिलोचोटि मैले यो चिजबल त्यहाँ खाएँ। त्यहाँ खाएपछि यो चिजबल जहाँ देख्छु म खाइहाल्छु। आज पनि यहाँ अहिले बुङकोट घाट आउँदाखेरि चाहिँ हामीले यो होटलमा चाहिँ पहिलोचोटि यो चिजबल देखेँ। अनि चिजबल खान खोज्दैछौँ हामी। अनि यो चिजबल खोल्ने पनि मेरो चाहिँ अलिकति फरक तरिका छ। यसलाई पहिला मजाले टोक्ने हो यसरी, यसरी टोकेर यसलाई मजाले यहाँबाट यसो गरेर यसरी निकाल्ने। यसो गरेपछि चाहिँ त्यो झिक्न पनि सजिलो हुन्छ यसलाई। ए त्यो घुम्छ, अलि एकछिन घुमिरहन्छ अनि ट्याक्कै यसरी कप्प निकाल्ने यसरी। यो साह्रै मिठो चिजबल हो। जसले बनायो उसले दामी गर्यो, यो बनाउने को मलाई थाहा छैन, तर यो चिजबल मैले 500-700 चोटि खाइसकेको छु। अहिले हामी आइपुगेको छ यो ठाउँलाई चाहिँ अब यो गोर्खा पर्छ होइन, यो गोर्खाको बुङकोट घाटको छेउकै गाउँ भयो। र यो ठुलो बजार क्षेत्रै हो, यतै देख्न सक्छौँ बजार क्षेत्र हो, तर एकदमै सुनसान चकमन्न छ। एक दुईवटा पसल चलेका छन्। अहिले हामीले खाजा खाएको यो ग्लोबल होटलमा चाहिँ हाम्रो श्रेष्ठ दाई हुनुहुन्छ। उहाँ पनि अब यो डुबानबाट चाहिँ एकदमै यो छोड भनिसकेका, सबै छोडिसकेको भएर म पनि आगुनतिर निस्किन्छु होला भन्ने कुरा छ उहाँको पनि। अनि सामान्य एउटा पसल देखियो, जो पसलमा चाहिँ थोरै केही लुगा पसल र केही चाहिँ खत्रा खुत्रुक यो स्याम्पू साबुनहरूको दोकान देखियो, त्यो बाहेक केही देखिएको छैन। र पारि हामी यतापट्टि देख्न सक्छौँ पुरै यो घर त भत्किएको हो कि भत्काइएको हो जस्तो मान्छे बस्न छोडिसकेको छ। एक तरिकाले यो ठाउँ एकदमै पहिलाको एकदमै चल्ता फुर्ता बजार क्षेत्र, अहिले चाहिँ यो डुबान बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको चाहिँ यो डुबान क्षेत्र भएकाले र यहाँ चाहिँ राहत पाइसकेपछि यहाँका मान्छेहरू चाहिँ लाखापाखा लगाइसकेको अवस्था छ। त्यो हुनाले चाहिँ यो क्षेत्र चाहिँ अहिले एकदमै चकमन्न सुनसान देखिएको छ। अब लगतै यो आयोजनाले गति यदि लिएन भने पनि यो ठाउँमा चाहिँ बस्न चाहिँ अलिकति गाह्रो भइसकेको छ। गोर्खापट्टि चाहिँ धेरै नै यहाँका जनसमुदायहरू चाहिँ यस तरिकाले छोड्ने क्रम बढेको देखिन्छ। अघि हामीले पारिपट्टि जब हामीले आँप बगैँचाको कुरा गऱ्यौँ, बालादेवी स्कुलको कुरा गऱ्यौँ, त्यतापट्टि चाहिँ अलिकति मान्छेको बसोबास छ, पुराना घरहरू रहिरहेका छन्। तर यहाँ चाहिँ पुराना घरहरू पनि भत्किसकेका र एकदमै बजार पनि उजाड भइसकेको छ। थोरै केही कुखुराहरू अलिअलि र केही फ्याट्टाफुट्टा व्यक्ति र केही बच्चाहरू बाहेक यहाँ चाहिँ त्यस्तो हामीले केही पनि देख्न सकिरहेको छैनौँ। हामी चाहिँ यति बेला चाहिँ खाजा खाँदैछौँ। खाजामा चाहिँ चिउरा र यहाँको चाहिँ लोकल कुखुराको चाहिँ हामी ठ्याक्क खाइरहेछौँ। मिठो मिठो एकदम मिठो छ। यो ग्लोबल होटलमा थोरै यहीँको पिरो खुर्सानी राखेर हामी खाजा खाँदैछौँ। अब यो खाजा खाएर सकि लगतै हामी चाहिँ पारिपट्टि सत्तलतर्फ लाग्छौँ। एकदमै यो सुनसान ठाउँमा चाहिँ हामी दुईजना मात्रै खाजा खाइरहेछौँ। बडो मजा आइरहेछ, एकदमै आनन्द आइरहेछ। भोक पनि मस्त लागेको थियो र यो खाजा खान बडो राम्रो मिठो मिठो एकदम मिठो आउनु भएको छ। तपाईँहरू पनि यता बुङ्कोट घाट आइपुग्नु भनेदेखि चाहिँ आएर लोकल कुखुराको मासु चिउरा झप्प खान सक्नुहुन्छ। एकदमै गजब, चिल्लो पनि कम छ, पिरो पनि ठिकै छ, एकदम मिठो मासु बनेको छ, एकदमै स्वादिष्ट छ। यो गाउँमै आएको खा जस्तो मजा आइरहेको छ। प्रेम सर कतिको मिठो छ?
लोकल कुखुराको मासु चिउरा गजब छ। अलिकति प्याज खोर्सानी मिसाए
झ्यामकी झ्याम हानी हो।
स्वादिलो। साह्रै भोक लागेको थियो, भोक झ्यापै मऱ्यो अब चाहिँ। गजब छ ग्लोबल होटलको। यो नामजुङमा रहेको ग्लोबल होटलमा खाजा खाएर अब सत्तलतर्फ, भीमवीरेश्वर सत्तलतर्फ अब हामी अगाडि बढ्दैछौँ। अहिले चाहिँ फाइनल्ली हामी चाहिँ यो गोर्खातर्फको भीमवीरेश्वर को सत्तलमा हामी आइपुगेका छौँ। यो तपाईँले देखिरहनु भएको भीमवीरेश्वर सत्तल हो। यो निकै नै योभन्दा अगाडि हामी 3-4 महिना अगाडि आउँदाखेरि निकै खुल्ला थियो, तर अहिले पुरै जङ्गलको घारीमा परिणत भएको छ र बाँकी दृश्य हामी त्यतै गएर पनि कैद गर्छौँ, त्यहाँको अवस्था के छ भनेर। अब तपाईँहरूलाई हामी भीमवीरेश्वर सत्तलतर्फ, भीमसेन थापाले बनाएको भीमवीरेश्वर सत्तलतर्फ लगिरहेका छौँ। यो किनारमा रहेको यता गोर्खातर्फको बुढी गण्डकीको किनारमा रहेको यो भीमसेन थापाले बनाएको भीमवीरेश्वर सत्तलको अवस्था यस्तो छ, तपाईँले देखिहाल्नुभयो। पुरै यसरी झार पलाएर जङ्गल घारीभित्र यो अवस्थामा यो ऐतिहासिक स्थललाई राखिएको छ। यो दुःखलाग्दो कुरा हो। यो ऐतिहासिक र भीमसेन थापाले बनाएको यो सत्तललाई यो अवस्थामा देख्दा हामीलाई पनि अलिकति नमजा लागेको छ। कम्तीमा यस्ता ऐतिहासिक धरोहर, ऐतिहासिक स्थलहरूलाई यो अवस्थामा नराखिकन यो कम्तीमा यहाँको गाउँपालिकाले पनि यो स्थललाई संरक्षण गरेर यहाँ देखेको यो अनावश्यक झारको जङ्गल झाडीलाई फाँडेर यसलाई क्लियर गर्न सकिन्थ्यो। यो ऐतिहासिक क्षेत्र तपाईँले माथि यसको सत्तलको माथिल्लो भागमा पनि यसरी झार पलाएको देख्नुहुन्छ। यहाँ पुरै जङ्गलले ढाकेको छ। र यो बुढी गण्डकी डुबान क्षेत्र भएर हो कि किन हो, यो क्षेत्रलाई यसरी अहिले उपेक्षा गरिएको छ। कम्तीमा डुबान हुनुभन्दा अगाडिसम्म अथवा यहाँ आयोजना सुरु हुनुभन्दा अगाडिसम्म समयमा, अगाडिको समयसम्ममा कम्तीमा यो क्षेत्रलाई संरक्षण गर्न आवश्यक छ। यहाँ ऐतिहासिक चिजहरू अहिले पनि असरल त्यतिकै छरिएर रहेका छन्, जथाभावी राखिएको होला। ती चिजहरूलाई पनि संरक्षण गर्न आवश्यक छ। यसतर्फ स्थानीय सरकार, केन्द्रीय सरकार, पर्यटन संस्कृति मन्त्रालय, पुरातात्विक विभाग जस्ता विभागहरू, निकायहरूले पनि यस्ता चिजहरूलाई संरक्षण गर्नतर्फ चासो राख्नुपर्ने हुन्छ। तर त्यो नदेखेको हामीले यहाँ आउँदा पाएका छौँ। र थप के के कस्तो कस्तो अवस्थामा यहाँ भित्रका चिजहरू के के बेवारिसे लावारिसे अवस्थामा छन् त्यो हेर्नतर्फ अब हामी त्यसतर्फ गइरहेका छौँ। पुरै झाडी छ, हेर्नु, पुरै जङ्गल छ। यो झाडीबाट हामी सत्तलतर्फ छिर्दैछौँ। पुरै झाडी छ, बाटो जाने बाटो पनि पुरै ब्लक भएको छ। ल यहाँबाट अब हामी चाहिँ यहाँ ऐतिहासिक इँटाहरू पनि देखिरहेको छौँ यो झाडीभित्र। झाडीमा छिर्नै नछिर्ने एकदम डरमर्दो छ यो झाडी। ल हेर्नुहोस्, पुरै झाडी। विशेष गरी शिवरात्रिमा भव्य मेला लाग्छ र यो डुबान क्षेत्र भएको हिसाबले गर्दाखेरि यसभन्दा अगाडि धेरैचोटि पटक पटक स्थानीय पालिकाले चाहिँ यो क्षेत्रलाई स्थानान्तरण गरेर सारेर अलिक माथि डुबान क्षेत्रभन्दा निकै माथि नडुब्ने क्षेत्रमा सार्ने भन्ने कुराहरू आएको थियो। तर अहिलेसम्म त्यो सारिएको हामीले जानकारी छैन। असरल यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँको ऐतिहासिक यो चाहिँ त्रिशूल सहितको यो खड्गो होइन, यो चाहिँ ऐतिहासिक क्षेत्र यसरी चाहिँ जङ्गलको घारीमा यो घारी भएको अवस्थामा छ, बेवारिसी अवस्थामा यसरी रहेको देखिन्छ। र यतापट्टि अब अरू थप के के देखिन्छ हामी यता हेर्दै जाउँ। क्षेत्रमा पनि ऐतिहासिक यो ढुङ्गाहरू हेर्नुहोस्, सानो सानो ढुङ्गालाई फोडेर बनाइएको छैन यो बडो हेर्दैखेरि ऐतिहासिक छ। यो क्षेत्रमा पनि घाँसहरू टन्नै पलाएको छ, हेर्न नहुने अवस्थामा छ र केही संरचनाहरू यसरी टुटे फुटेको अवस्थामा पनि हामीले देखेका छौँ यतापट्टि। तत्कालै केही गर्न नसके पनि आदरणीय दर्शकहरू, कम्तीमा यो झाडीलाई सफा गर्न त गाउँपालिकाले सक्छ, स्थानीयहरूले लाउन सक्छ, यहाँको वडाले गर्न सक्छ। यो झाडीको कारणले गर्दा यो ऐतिहासिक स्थल एकदम हेर्न नहुने अवस्थामा छ र यो ऐतिहासिक स्थलका ऐतिहासिक चिजहरू जो चाहिँ शिलालेखको रूपमा रहेका छन्, यहाँको इतिहास मेटिनु त भएन, तर यो अवस्थामा पनि जतिखेर पनि मेटिने स्थिति हामीले देखेका छौँ। र तपाईँलाई म यहाँ देखाउँछु, यहाँको शिलालेख चाहिँ यो अवस्थामा छ, यसरी झाडीमा फ्याँकिएको अवस्थामा हामीले देखेका छौँ। यो शिलालेख हेर्नुहोस् त ल, यो ऐतिहासिक शिलालेख, यो पढ्नलाई हेर्नलाई पनि एकदम गाह्रो भयो क्या यो झाडीले। कम्ती यो झाडी त सफा गर्नु पर्यो नि, उखाली नसक्नु छ झाडी, के भन्ने यो। ल यो ऐतिहासिक शिलालेख हो। यो सत्तलको बारेमा चाहिँ यहाँ सबै कुराहरू छन्, हामीले भेटेका छौँ। र यहाँ चाहिँ विभिन्न यो झारहरूले चाहिँ हेर्न नसक्ने गरी बनाएको छ। कम्तीमा यसो यसलाई यति मात्रै गऱ्यो भनेदेखि चाहिँ अलिकति हेर्न हुने खालको भयो नि त दर्शकहरू। यहाँ यो चाहिँ यसरी बाहिर खुल्ला ठाउँमा यसरी राखिनु चाहिँ यो जतिखेर पनि यो असुरक्षित अवस्थामा छ, यो जतिखेर पनि यसलाई डिस्ट्रोय हुने अथवा यसलाई मासिने, यसलाई हराउने, यो लोप हुने अवस्थामा छ। यसरी यसलाई चाहिँ खुल्ला ठाउँमा राख्नु चाहिँ त्यति स्वाभाविक मानिँदैन। कम्तीमा यो क्षेत्रबाट यो भीमवीरेश्वरको यो सत्तल अन्त सार्ने हो भने कम्तीमा यो ऐतिहासिक शिलालेखलाई त पालिकाले आफ्नो गाडीमा उठाएर लिएर गएर संरक्षण गर्न सक्छ नि, त्यो पनि हामीले पाएका छैनौँ। यसरी नै एउटा घारीमा बेवारिसे अवस्थामा छोडिएको पाइएको छ। कृपया हामी स्थानीय यो पालिकाको जनप्रतिनिधिहरू, वडाका जनप्रतिनिधिहरूलाई हामी यो आग्रह गर्छौँ कि यस्ता चिजहरू जो जतिखेर पनि हराउन सक्छ, चोरी हुन सक्छ, यी चिजहरूलाई चाहिँ कम्तीमा संरक्षण गर्नका निम्ति तत्काल यो क्षेत्रबाट सुरक्षित स्थानमा लानका लागि पनि हामी अनुरोध गर्छौँ। यो तपाईँले देखिरहनु भएको छ, यो चाहिँ ठुलो शिलालेख छ। तपाईँको बाहिर राख्दाखेरि निरन्तर वर्षा भइरहने, चर्को घाम लाग्ने, त्यस सँगसँगै हावाहुरी बतासका कारणले गर्दाखेरि यो लेखिएका लिखोटहरू, यो जसरी खोपेर लेखिएको छ, यो लिखोटहरू चाहिँ जतिखेर पनि मेटिन सक्छन्। यो मेटिनु भनेको इतिहास मेटिनु हो। त्यसकारण यो इतिहास कसैले पनि कसैको इतिहास मेटाउनु हुँदैन। त्यसकारण यो इतिहास संरक्षण गर्नको निम्ति पनि यो शिलालेखलाई तत्काल संरक्षण गर्न आवश्यक देखिन्छ। चाहिँ सत्तलको विषयमा यहाँ यो शिलालेखमा इति सम्मत 1883 साल मिति लेखिएको छ। यो तलको यो क्लोजिङमा लेखिएको हो र माथि पनि विभिन्न विवरणहरू लेखिएको छ र 1883 सालको यो चाहिँ शिलालेख हामीले यो अवस्थामा भेटेका छौँ। यो सत्तल क्षेत्रबाट निकालिएको भूकम्पले केही क्षति पुर्याएको छ र यो निकालिएका केही उबेलाका 1883 र 23 सालबाट यो लेखेको 1883को यो शिलालेख हो र यहाँ हामीले चाहिँ माथि बेहोरामा चाहिँ 1823 पनि देखिरहेका छौँ यहाँ। र 1823 ताकादेखिका यी कलात्मक चिजहरू जसलाई चाहिँ संरक्षण गर्न आवश्यक छ, यो अवस्थामा झाडीमा फ्याँकेको अवस्थामा देखिएको छ। यो ज्यादै दुःखदायी कुरा हो। कम्तीमा यी क्षेत्रहरूको चाहिँ तत्काल, यी वस्तुहरूको चाहिँ तत्काल चाहिँ संरक्षण गर्न आवश्यक देखिन्छ। र थप अरू यहाँको अवस्था के छ म यतातिर तपाईँहरूलाई लगिरहेको छु। यहाँ एउटा ऐतिहासिक निकै ठुलो घण्ट थियो भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ र यसरी नै यो लावारिसी अवस्थामा छोड्दा र यो क्षेत्रको संरक्षण नगर्दाखेरि चाहिँ यहाँको त्यो ठुलो घण्टा चाहिँ चोरी भएर अहिले चाहिँ यसो सामान्य सानो घण्टा राखिएको छ। ढुङ्गा छ यहाँ पक्कै पनि यो मन्दिरको अग्रभागमा यहाँ अबिरहरू देखिएको छ। यहाँ पूजा यहाँ चाहिँ उभिएर पक्कै पनि ठुला बडाहरूले त्यो बेला राजा महाराजाहरूले चाहिँ यहाँ दर्शन गर्ने र यहाँको पूजा गर्ने चाहिँ क्षेत्र हुनुपर्छ। यो निकै एउटै ढुङ्गालाई चाहिँ मजाले चाहिँ तपाईँको चिलियाएर तपाईँको यसरी राखेको अवस्था छ। र यतापट्टि चाहिँ तपाईँको अरू त्यसरी नै ढुङ्गाहरू, ठुल्ठुला ढुङ्गाहरू, भीमका भीमका ढुङ्गाहरूलाई चिरेर चाहिँ यहाँ तपाईँको यो वाल बनाएको स्थिति छ। यो यहाँ चाहिँ बस्ने स्थानीय त्यो बेलादेखि नै चाहिँ तपाईँको यहाँ आराम गर्ने बस्ने ठाउँको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। र यतापट्टिको यो तपाईँले संरचना देखिरहनु भएको छ, यो ऐतिहासिक इँटाहरू उबेलाका यो यहाँको चाहिँ ऐतिहासिक इँटाहरू पनि यसरी असरल्ल चाहिँ भत्किएको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ। यो पनि तपाईँको यदि बुढी गण्डकी जलविद्युत आयोजना सुरु हुने भने डुबान पर्छ र यस्ता चिजहरूलाई पनि उत्खनन गरेर यसलाई संरक्षण गरेर सुरक्षित स्थानमा लाने भने कम्तीमा यो इँटाले पनि इतिहासका धेरै कुराहरूलाई, पुरातात्विक महत्त्व र ऐतिहासिक महत्त्वलाई यी इँटाले पनि झल्काउने थिए। यसतर्फ पनि स्थानीय पालिकाले ध्यान दिन आवश्यक देख्छु।
र अहिले प्रेम सरले भने सर, यी इँटाहरू चाहिँ अब कुनै पनि मठ मन्दिर यो धार्मिक महत्त्वको ठाउँको चाहिँ पुरानो स्वरूप कस्तो थियो, पुरानो कुन अवस्थामा थियो र यसको चाहिँ कति समयदेखि यो चिजहरू यो अस्तित्वमा रहेको थियो भनेर बताउने एउटा अभिलेख पनि हो, एउटा दस्तावेज हो। यस्ता दस्तावेजहरू यो चाहिँ तपाईँको सिमली उम्रिएको छ, बनमासा उम्रिएको छ, नाङ्गो यो आकाशमुनि बसेको छ, भिजेर रुझेर एकदमै लेउले कटकटिएर, र यो हरेक वर्ष हरेक दिन हरेक सेकेन्ड चाहिँ यो मक्किँदैछ, यो चाहिँ एकदमै टुट्दै फुट्दैछ। त्यस कारणले गर्दाखेरि सत्तलको अघि सरले भने सरह नै यो सरसफाइ सँगसँगै त्यो शिलालेखको संरक्षण र इँटाहरू पनि संरक्षण गरिनु आवश्यक छ। जब स्थानान्तरण नै गरिने हो भनेदेखि यसलाई यस ठाउँबाट सारेर अन्यत्र कतै लाने नै हो भनेदेखि यो इँटाहरूलाई पनि तत्कालै सुरक्षा गर्न आवश्यक छ। पक्कै पनि यो शहीद लखन थापा गाउँपालिकाले यो चिजमा पनि ध्यान दिनेछ र शीघ्रातिशीघ्र यो चिजहरूको चाहिँ संरक्षण कार्यमा चाहिँ पालिकाले आफ्नो रकम बजेटमै कार्यक्रम राखेर यो भीमवीरेश्वर महादेव मन्दिरका चाहिँ विभिन्न चिजहरू यो सत्तललाई, इँटालाई, शिलालेखलाई पनि संरक्षण गर्न एउटा पहल थाल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी मक्किँदै जाने भनेदेखि त यो त भोलि त माटो बन्छ। यो अहिले इँटाको स्वरूपमा रहेको चिज एउटा माटो बन्छ। एउटा इतिहासलाई माटो बनाउने काम चाहिँ कुनै पनि निकायले कसैलाई पनि गर्ने छुट छैन। यसको लागि चाहिँ एक प्रकारको अभियान नै थालेर यसको यो भीमवीरेश्वर महादेव मन्दिर सत्तल बचाउ अभियान जस्तो केही अभियानहरू सुचारू गर्नु पनि यहाँका स्थानीयहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। त्यसमा हाम्रो मिडियाकर्मीको रूपमा पनि हामीहरूको पनि भूमिका रहनेछ र त्यो चिज भोलिकै दिनमा हामीले त्यो देख्न पाइयोस् भन्ने हामीले आशा पनि राखेका छौँ। यो चाहिँ अहिले पुरै यो तपाईँको पौवाको गाह्रो चाहिँ एकदमै पहिरिएको हामी देख्न सक्छौँ। पुरै यो सबैतिर यो बनमाराको मुनि मुनि पन्साएर हेर्ने भनेदेखि चाहिँ यो यसपालिको यो बर्खामा चाहिँ यो पहिरिएको छ। इँटाहरू भरिभरि झरेर पुरै ठुल्ठुला इँटाहरू झरेर टुक्रा टुक्रा भएका छन्। यो दुई तलाको गाह्रो अलिकति पारिपट्टि दुई तलाको गाह्रो, पहिलो तला अनि माथिल्लो तला पनि देख्न सकिन्छ। तर यी सबै इँटाहरू यसै गरेर यो बर्खाको पानीले चाहिँ खाएर चाहिँ पहिरिरहेको छ। अब यो इँटाहरू यसै गरी पहिरिँदाखेरि त माटोमा मिल्ने हो। र यो पौवाको जुन इँटाको संरचना छ, यो इँटा चाहिँ तपाईँको चाहिँ यो बनमारा यो जुन अलिअलि गनाउँछ पनि यो फुल, यो फुललाई चाहिँ तपाईँको चाहिँ एउटा मलजल गरिरहेको जस्तो, बनमारालाई चाहिँ यसले चाहिँ प्रश्रय दिइरहेको जस्तो, यहाँ बनमारा चाहिँ हुर्किने उर्वर भूमि बनिरहेको छ, जुन एकदमै दुःखदायी र विडम्बनापूर्ण कुरा हो। यस्तो दृश्य चाहिँ सकभर देख्न नपाए हुन्थ्यो भन्ने लाग्छ, तर यो दृश्य अहिले देखिरहेको छ। जबकि यो ठाउँ चाहिँ उति बेलाको यो मैदी, सलाङ, नलाङ, खरी, ज्यामरुङ लगायतका विभिन्न क्षेत्रबाट यतापट्टि गोर्खाका त्यस्तै ठाउँहरूबाट चाहिँ विभिन्न गाउँहरूबाट चाहिँ भक्तजनहरू आउने एउटा धार्मिक विश्वासले, आध्यात्मिक विश्वासले आएर यहाँ चाहिँ मेला भर्ने, जात्रा लाग्ने यस्तो एकदमै महत्त्व बोकेको एउटा जिल्लाकै दुइटै जिल्लाको, फेरि धादिङ र गोर्खालाई दुई जिल्लालाई एक बनाउने एउटा यो मिलन केन्द्र जस्तो ठाउँ हो। तर यसको अहिले एउटा यो बनमारा घारीमा पुरै यो क्षेत्र परिणत भएको छ। साह्रै दुःख लागेको छ। यहाँका स्थानीय निकाय, प्रदेश सरकार, त्यसै गरी पर्यटन कार्यालय, पुरातत्व विभागहरूले चाहिँ आँखा चिम्लिएर यसलाई सुनेको नसुने, देखेको नदेखे गर्न चाहिँ कदाचित पनि मिल्दैन। यो उहाँहरूको चाहिँ एउटा यो चाहिँ भनौँ न नालायकीपन हो। यसलाई चाहिँ यथाशीघ्र सम्बोधन गर्न अत्यावश्यक छ। यसरी यो पुरै घाँस पन्साउने भनेदेखि पुरै यसरी गाह्रोहरू झरेको देखिन्छ हामीले। यसरी पुरै यो सबै क्षेत्र यसरी खोल्दाखेरि भित्र इँटै इँटा देखिएको छ। ल हेर्नुहोस् त, यो अवस्थामा छ, पुरै घाँस पलाएर एउटा यो चाहिँ घारी बनेको छ, वन जस्तो बन्दैछ यो ठाउँ। ए सबै घाँसै घाँस छ। ल हेर्नुहोस्, हेर्नुहोस् त इँटा देखिएका यहाँनिर पुरै घाँसै घाँस छ। ल ल